शब्दहरू समक्ष राख्न पाउँदा म आफूलाई आफूलाई धेरै नै भाग्यशाली ठान्दछु। बाल दिवस भन्ने बित्तिकै बालबालिकाहरूको दिन हो। बालबालिकाहरू कायममा जन्मेदेखि 18 वर्षसम्मको उमेरका बालबालिकाहरू हुन्। हामीले उनीहरूलाई केही हकहरू, अधिकारहरू दिएका छौँ र त्यसलाई नै बाल अधिकार भनिन्छ। बाल अधिकारमा बालबालिकाहरूले बाँच्न पाउने, पौष्टिक खान पाउने, आफ्नो बाबाआमाको माया पाउने यस्ता अधिकारहरू पर्दछन्। हामीले यस्ता बाल अधिकारहरूलाई हनन गर्नु हुँदैन। बाल दिवस 2021 भदौ महिनाको 2 गतेदेखि मनाउँदै आएको भनी महासन्धि अनुमोदन गरेको र सोही दिनलाई राष्ट्रिय बाल दिवस घोषणा गरेको थियो। हामीले हरेक वर्षको एक दिन हामीले बाल दिवस मनाए पनि हामीले अरू दिन बाल दिवस बाल अधिकार हनन गरेको पाइन्छ। हाम्रै गाउँका कतिपय विद्यार्थीहरू स्कुल नआएर मजदुर गर्न जाने, घरमा काम गर्ने आदि गरेका छन्। हामीले यस्तो गर्न दिनु हुँदैन। किन बालबालिका भनेको हाम्रा भविष्यका कर्णधार हुन्। उनले नै हाम्रो नेपाललाई राम्रो बनाउने हो। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
भन्नाले बाल अधिकार भन्नाले हामी बालबालिकाहरूले पाउनुपर्ने अधिकारहरू बुझिन्छ। यसमा चाहिँ हामीले राम्रोसँग पोषिलो खानेकुराहरू खान पाउने, लेख्न पढ्न पाउने र हिँडडुल गर्न पाउने आदि त्यस्तै क्रियाकलापहरू पर्छ। बाल अधिकार चाहिँ हामी सबै बालबालिकाहरूको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। हामीलाई बाल अधिकारको बारेमा धेरै कुरा थाहा पाए पनि हाम्रो समाजमा अझै पनि बाल अधिकारको हनन भइरहेको छ। जस्तै कि अब हाम्रै गाउँको कतिपय हाम्रो प्यारेन्ट्सहरूले नै हामीलाई पढ्न लेख्न पठाउनुभन्दा पनि इँटा भट्टा पठाउन नै रुचाउँछन्। त्यसै गरी।